चार कुना मिलेको रुमाल जस्तै जग्गा किन्दा पनि तपाईँले अब सबै साइड इक्वल भएको स्क्वायर वा वर्गाकार आकारको अथवा चाहिँ अपोजिट साइडहरू मात्र इक्वल भएको रेक्टेङ्गुलर खालको कुन खालको जग्गा किन्दा चाहिँ उपयुक्त हुन्छ त? र अब यो प्रश्नको उत्तरको लागि चाहिँ उदाहरणको लागि 3 आनाको जग्गा लिन सकिन्छ, जसमा चाहिँ अब करिब 1028 स्क्वायर फिट हुन्छ। त्यसैले अब यदि तपाईसँग चाहिँ रेक्टेङ्गुलर अथवा चाहिँ अपोजिट साइडहरू मात्र इक्वल भएको करिब अब 25 बाई 40 अथवा 25 बाई 41 फिटको चाहिँ तपाईसँग जग्गा छ भने चाहिँ तपाईँको अब 25 फिट मोडामा चाहिँ तपाईँले अब दुवैतिर छिमेकीतर्फ टाँसेर घर बनाउन सक्नुहुन्छ। र अब 25 फिट मोडा छ भने चाहिँ त्यहाँ अब बाहिरी वालहरू 9-9 इन्चको, त्यसै गरी अब भित्री पार्टेसन वाल 4 इन्चको गर्दा चाहिँ करिब अब 2 फिट अथवा अलिकति त्योभन्दा बढी स्पेस चाहिँ वाल प्लास्टरले गर्दा स्पेस चाहिँ त्यसमा जान्छ। र अब त्यहाँ बचेको क्लियर स्पेस भनेको चाहिँ करिब अब 22-23 फिट हुन्छ। र अब यो क्लियर स्पेसमा चाहिँ तपाईँले अब मजाले चाहिँ 10 बाई 11 अथवा 11 बाई 12 सम्मको चाहिँ रुमहरू बनाउन सक्नुहुन्छ। र त्यसै गरी अब जुन पिछाड भनेको चाहिँ 40-41 फिट थियो, त्यसमा चाहिँ अब तपाईँले मोडा भएतिर अथवा चाहिँ बाटोको साइडमा चाहिँ कम्तीमा पनि 5 फिट चाहिँ मापदण्डको हिसाबले पनि छोड्नुपर्ने हुन्छ। तर अब तपाईँले केही बढाएर 8 फिट जति छोड्नुभयो भने चाहिँ त्यहाँ अब तपाईँले तल्लो फ्लोरमा चाहिँ एउटा रुमको हाफ, त्यसै गरी अब त्यहाँ चाहिँ बाहिरको जुन सेटब्याक छोडेको स्पेस हुन्छ त्यसलाई चाहिँ पार्किङको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। र अब माथिल्लो तलामा गइसकेपछि चाहिँ त्यहाँ अब बाल्कनी 3 फिटसम्मको बाल्कनी पनि निकाल्न सक्नुहुन्छ। र त्यसै गरी अब पछाडिको कर्नरमा चाहिँ अलिकति भोइड छोड्नुभयो भने चाहिँ पछाडिको रुमहरूलाई चाहिँ त्यहाँबाट भेन्टिलेसन, हावा घाम, त्यस्तै अब घामको लाइटहरू चाहिँ त्यहाँ राम्रोसँग पर्छ। र यसरी चाहिँ तपाईँले अब त्यो 3 आनाको जग्गामा चाहिँ घर बनाउने, जसमा चाहिँ अब ग्राउन्ड फ्लोरमा अघि भने जस्तै पार्किङ र त्यहाँ अब एउटा रेन्टल स्पेस चाहिँ 1 BHK सम्मको तपाईँले निर्माण गर्न सक्नुहुन्छ। र अब माथिल्लो तलामा गइसकेपछि चाहिँ एउटा तलामा 2 BHK र माथिल्लो तलामा चाहिँ अब आफ्नै लागि थप 2टा अथवा 3टा बेडरुम बनाउन सक्नुहुन्छ, जुन चाहिँ अब एउटा सामान्य फ्यामिलीको लागि चाहिँ 4 देखि 5वटा सम्म बेडरुम भएको घर चाहिँ एकदमै उपयुक्त हुन्छ। त्यसैले अब तपाईँले 3 आनाको जग्गा किन्दै हुनुहुन्छ र अब यस्तो रेक्टेङ्गुलर खालको, त्यसमा पनि अब मोडा करिब 25 फिट र पिछाड भनेको 40-41 फिट रहेको छ भने त्यसमा चाहिँ अब मापदण्डको हिसाबले पनि तपाईँलाई बनाउन उपयुक्त हुन्छ। त्यसै गरी अब त्यसमा चाहिँ कुनै पनि खालको एरिया खेर जाने पनि हुँदैन। र त्यसै गरी अब एउटै ग्रिडमा पर्ने हुँदा चाहिँ त्यहाँ अब पिल्लर फुटिङको साइजहरू पनि धेरै बढ्ने अथवा ठुलो साइजको रड प्रयोग गर्नुपर्ने यस्तो चाहिँ हुँदैन। त्यसैले अब समग्र रूपमा बुझ्दा चाहिँ तपाईँले सानो खालको जग्गा लिँदै हुनुहुन्छ भने त्यसमा चाहिँ अब चार कुना मिलेको रुमाल आकारको, त्यसमा पनि अब मोडा चाहिँ केही अलिकति सानो भएको र पिछाड चाहिँ ठुलो भएको यस्तो लिँदा उपयुक्त हुन्छ। तर अब तपाईँले चाहिँ सस्तोमै ठुलो खालको जग्गा लिँदै हुनुहुन्छ, सहरी एरिया भन्दा चाहिँ केही बाहिर लिँदै हुनुहुन्छ भने त्यस्तोमा चाहिँ अब तपाईँले अब ठुलो जग्गामा चाहिँ आफूलाई चाहिए जतिको घर चाहिँ जता फर्काएर अथवा जस्तो सेपमा जहाँ पनि बनाउन सक्ने हुँदा ठुलो जग्गा लिँदा चाहिँ त्यति फरक पर्दैन। तर अब सानो जग्गा लिँदै हुनुहुन्छ भने चाहिँ अघि भने जस्तै चार कुना बुट्टा मिलेको, त्यसमा पनि अब आयत खालको अथवा रेक्टेङ्गुलर खालको जग्गा लिनु चाहिँ उपयुक्त हुन्छ।